अमेरिकाको टोपीले पो सुहाउँदो रहेछ त मामा अनि मलाई त। हेलो एभ्रिवान, स्वागत छ मेरो भ्लगमा। आज चाहिँ म कता जाँदैछु भन्दा टोपी घुमाएर लगाएर स्वागत छ मामालाई।
ल धन्यवाद धन्यवाद।
मामा भान्जी हामी लाग्दैछौँ हाम्रो गाउँघर, आफ्नै गाउँ घर फर्केर जाँदैछौँ भोजपुर गोगाटेल।
म त गाउँ फर्किआयो, म त गाउँ।
अनि अहिले चाहिँ हामी कहाँ आइपुगिसक्यौँ भन्दाखेरि भोजपुर बजार आइपुग्नु लागिसक्यौँ। बिहानै 6 बजीदेखि हिँडेको हामी मामा भान्जी चाहिँ स्लो मोसनमा हिँडेको। अनि म चाहिँ एकदम फ्रेस भइरहेको छु, एकदम स्ट्रङ छु। अनि मलाई केही पनि भएको छैन, मलाई भोक पनि लागेको छैन। मामा भोक पनि लागेको छैन मलाई। मामालाई चाहिँ एकदम धेरै भोक लागिरहेछ। हाम्रो बाटो हेर्न सक्नुहुन्छ। ल अब चाहिँ म गाउँघरको अर्ग्यानिक भिडियो ल्याउने कोसिसमा छु। अलिअलि अपलोड पनि छ क्या हाम्रो गाउँतिर चाहिँ। अनि हाम्रो गाउँ जाने बाटोमा चाहिँ। अनि आज चाहिँ ड्राइभर चाहिँ मेरो मामा हुनुहुन्छ। मेरो ड्राइभर चाहिँ मामाले बाइक कुदाउनै जान्नुहुन्न के, त्यही भएर मलाई घरिघरि रिङ्गटा लाग्छ। अनि म चाहिँ यस्तो भएर हिँडिरहेको छु। मामालाई मैले सिकाउँदैछु बाइक चलाउनु, मामा जान्दै जान्नुहुन्न।
500को स्पिडमा, 500को, 500को स्पिडमा।
हजुर 500 स्पिडमा 1050 होला हौ। हामी चाहिँ हाम्रो गाउँ जाने भोजपुर जाने वेदर चाहिँ आज यस्तो छ, ठाउँहरू चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ हजुरले, मजाले हेर्न सक्नुहुन्छ मेरो भ्लग बाटो। अनि हजुरहरूले मेरो भ्लग हेरेर इन्जोय गर्न सक्नुहुन्छ। यस्तो राम्रो वेदर छ। अनि मकैबारी पनि छ, अनि मकैको धान चामल आइरहेछ। अनि हाम्रो रोड यस्तो छ, अनि हाम्रो स्कुल पनि रहेछ यता, अनि हाम्रो फुल पनि रहेछ यहाँनिर, अनि टोइलेट पनि छ, बाँसघारी पनि छ।
टोइलेट पनि रहेछ।
भन्दै म चाहिँ यो ऐनामा पनि देखिरहेको छु अलिकति, मेरो मोबाइल यस्तो छ। अनि हजुरहरूले हेर्न सक्नुहुन्छ भोजपुरको मकैबारीहरू, जङ्गलहरू हेर्दै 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 हामी चाहिँ जाँदैछौँ। म कता आइपुग्न लाग्यो भन्दाखेरि एउटा यहाँनिर के पो छ मामा पार्क नि, एउटा पार्क छ हो त हो, त्यहाँनिर जान लाग्दैछौँ हामी। त्यहाँ आइपुग्न लाग्यो हो, त्यो पनि म हजुरहरूलाई देखाउँदैछु। भन्दै अब फेरि हेर्न सक्नुहुन्छ यस्तो राम्रो छ वेदर, हेर्न सक्नुहुन्छ। अनि हाम्रो ठाउँहरू यस्तो राम्रो राम्रो छ, हरियाली छ। ओहो ल हेर्न सक्नुहुन्छ, यस्तो छ
टाढाहरू।
पहाडहरू, एकदम राम्रो छ हाम्रो ठाउँतिर चाहिँ। उता बुलेट बाइक नै आयो, डिस्टर्ब गर्यो हामीलाई अलिकति। अनि हाम्रो गाउँठाउँ चाहिँ यस्तै यस्तै छ। अघि भन्नु पर्दैन मामा लाइट बलेको छ भनेर। ए फोन गर ल। मामा भान्जी टक्क लाएर सँगले। आइया हो, मलाई भोक पनि लागेको छैन अहिले त।
डोनर सक्यो, डोनर सक्यो,
हजुर अघि खाइदिएको डोनट
अलि धेरै बोक्नु पर्ने रहेछ नि।
मन पर्यो तपाईँलाई? आज त रोड पनि हाम्रै जस्तो लाग्नु थाल्यो हौ, गाडी नै छैन।
मैले उयसमा लिइरहेको छु क्या मान्छे, भाडामा लिएको क्या आज।
आजको लागि रोड भाडामा लिनुभएको।
3 करोड लगाएर चाहिँ यो मैले भाडामा लिएको।
उयो फेरि भान्जीको मम्मीले लाग्छ अरू गाडीमा भनेर होला होइन।
होइन, एकदम खुला हुन्छ नि, तपाईँले त्यस्तै लाइन पर्नु मन लाग्छ नि त खुल्ला, त्यही भएर 3 करोड दिएर रोड खाली गराएको।
मेरो मामा चाहिँ एकदम धनी हुनुहुन्छ, ऋण माग्नुहुन्छ भने नि दिनुहुन्छ। ऋण चाहियो भने सम्पर्क गर्नु होला।
होइन, त्यस्तो
हुन्छ।
3 करोड चाहिँ दिएर रोड खाली गराएको।
ठाउँ। तपाईँ यस्तै गर्नुहुन्छ। यो दुप्सी क्या। अनि मलाई के थाहा मल्ला आफूलाई, तर म त हजुरहरूले हेर्न सक्नुहुन्छ हामी यो पारी गाउँ गएको हो। यताको गाउँ हेर्न सक्नुहुन्छ यस्तो छ। अब चाहिँ हामी नयाँ नयाँ पार्क पुग्न लागिसक्यौँ। यहाँ पारिपट्टि छ अरे। यो अकबरे खोर्सानी हो। ल भोजपुरको अकबरे खोर्सानी आयो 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 अकबरे खोर्सानी।
एक पोका।
500को एक पोका। भोजपुरे हो नि त, भोजपुरे। हामीलाई स्वागत छ नयाँ पार्कमा। अचेल त बन्द हुन्छ है त्यो यो त। यही हो मैले हेरेको हेर्ने पार्क भनेको पार्क यही हो गाइजहरू।
यहाँको मान्छेहरू
यहाँनिर चाहिँ अलैँची सागपातको खेती भइरहेको रहेछ। यता हेर्न सक्नुहुन्छ बाख्राहरू। ल हेर्न सक्नुहुन्छ फाइनली हाम्रो भोजपुर बजार हेर्न सक्नुहुन्छ।
होमस्टे।
ओ होमस्टे हो मामा। ल हाम्रो भोजपुरतिर चाहिँ होमस्टे नि छ ग्रिन। लु मामाले पढ्नु पनि दिएन। बाफ्रे कत्रो घर हो।
पानी भयो
वाउ। ल रोको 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 रोको।
चढ्ने मात्र।
हो म यहीँ बनाउँछु। हामी फाइनली भोजपुर बजार आइपुग्यौँ भन्दाखेरि यो चाहिँ सिटिभिटी हो, देउराली होइन मामा? यो देउरालीको यो सिटिभिटी भने उता चाहिँ दलगाउँ अनि हाम्रो गाउँ चाहिँ यहाँ छ। यो खोला हो, यता झरेको खोला भने हाम्रो गाउँ।
रातो टिन देखेको हाम्रो घरबाट।
देख्नुभयो हाम्रो घर। खोला यहाँ छ भने हाम्रो घर चाहिँ यहाँ छ क्या, यो साइडमा छ। ल अनि टेम्के चाहिँ यहाँ माथि छ।
लुकिरहेछ लुकिरहेछ।
हजुर देखिँदैछ। मैले चाहिँ हाम्रो गाउँ नि भोजपुर बजारदेखि चाहिँ देखाइसकेँ। मजाले चिनिँदैन तर पनि मैले देखाइसकेँ। अब हामी त्यता जाँदैछौँ। पाउँदैन र
परे जाउँ कि नपरे जाउँ हो?
खै कसो गर्ने त? होस् परे जाउँ न, परे जाउँ।
देउराली।
अनि फेरि हाम्रो भारी अर्को गाडीमा लाउने होला नि त कि आफै लाने। फाइनली भोजपुर त आइपुग्यो, तर मेरो हालत यस्तो भयो। हामीलाई 6.5 घन्टा जाने 7 घन्टा लाग्यो।
गर्मीले मारो। तानो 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 ऐसे।
साथीहरू, भ्युवर्सहरूलाई देखाइदेऊ न भान्जी, हामी कस्तो बाटो जाँदैछौँ भनेर।
यस्तो बाटो जाँदैछौँ हामी, हेर्न सक्नुहुन्छ हाम्रो गाउँको बाटो जाने, ए गाउँ जाने बाटो। यहाँ धारा पनि रहेछ पानी खाने।
अहिले त
हामी यस्तो भिरको बाटो हिँड्छौँ।
हेर्नुहोस् गाइजहरू, होइन।
हेर्नुहोस् गाइज, हाम्रो बाटो यस्तो छ।
अनि यो प्रो राइडर मामा
यस्तो राइडर मामा प्रो राइडर हुनुहुन्छ कि। अनि हजुर,
डल्लै डल्लै त्यसरी यस्तो बाटोमा
अनि त्यसपछि बाटो यस्तो यस्तो बाटोमा पनि यति यति धेरै भारी बोकेर, यहाँ दुईवटा ब्याग छ, यहाँ पछाडि छ यहाँ, अनि यत्रो भारी बोकेर पनि मामाले
2 मोनको लागि पनि बोकिरहेको छु। 2 मोनको भान्जी।
खतराको राइड गरिराख्नु छ।
अनि
अनि त्यसपछि बाटो मैले यत्रो भारीहरू च्यापेर पनि म आफैलाई सम्हाल्नु नसक्ने ज्यान भएर पनि मैले भ्लग बनाइरहेको छु।
तपाईँहरूको लागि हो।
कसको लागि? तपाईँहरूको लागि। यो अफरोड चाहिँ मलाई एकदम देखाउनु मन लाग्यो क्या। यसो ल मामा, म झरेर हिँड्छु,
के भन्छ, हल्लिनु चाहिँ हुँदैन कि भान्जी, टाँसेर चाहिँ बस्नुपर्छ।
झरेर हिँड्छु।
हल्लियो भने त फेरि के हो नि फेरि।
हेर्न सक्नुहुन्छ। अनि यस्तो यस्तो बाटोमा यस्तो बाटो कष्ट गरेर माग्नु आउँछ तपाईँको भान्जी?
यो जयहरूलाई चाहिँ एकदमसँगले चाहिँ तपाईँहरू मेरो भान्जी माग्नु आउनु हुँदैछ भने चाहिँ राइडर चाहिँ मलाई नै कृपया राख्नुहोस् होइन, नत्र तपाईँहरू झन्डै झन्डै सक्नु हुँदैन।
लु लु लु, म झर्छु।
माथिल्लो बाटो आउनुपर्ने थिएछ,
एकछिन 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 एकछिन। आयो, फाइनली म चाहिँ झर्ने सम्भावना भइसक्यो। हाम्रो बाटो
माथिल्लो बाटो राम्रो थिएछ नि त। हो, यो बाटो पस्नु
यति धेरै भारी छ क्या अझै, अनि बाटो यस्तो छ, अनि यस्तो बाटोमा हिँडिरहेको छु।
माथिल्लो बाटो पस्नु पर्ने, माथिल्लो बाटो पस्नु पर्ने, यो बाटो पसिगयो यो चाहिँ।
कुन्ताको भान्जी नडराउने, म प्रो मामाको प्रो ऊ देखाउँछु, के अरे ट्यालेन्ट देखाउँछु।
तर भान्जीलाई म यसरी भए पनि ल्याउनु त ल्याउँथेँ क्या, अब हामी यस्तै गरेर घिसार्दै घिसार्दै भए चाहिँ
कसरी? अँ, म अडिँदिनँ नि त नि मामा, म अडिँदिनँ नि त।
ल
ल अब म बस्छु, सक्नुहुन्छ?
तिमीलाई अनि त्यहाँबाट यसरी ल्याउनु पर्ने हो कि गल्ती गऱ्यो
भगवान् बाँचे, लडिसकेको पनि बाँचे। Thank you, thank you. कस्तो छ क्या हाम्रो गाउँ जाने बाटो चाहिँ, कहिले गतिलो बन्छ होला?
ल त बिगट भनेर भन्नु भएन। अनि यहाँबाट यसरी तलतिर भिर हेऱ्यो भने त यो बाटो नि।
अन्त यहाँदेखि मुनि भिर त फेरि बबाल छ नि साथीहरू, बबाल छ।
ल
मैले हेराउनु नसकेको मात्रै हो।
मेरो ज्वाइँ चेलाहरूलाई होइन, अब मेरो भान्जीलाई माग्नु आउनुहुन्छ भने चाहिँ ज्वाइँ चाहिँ अब मैले नै कुदाउनु पऱ्यो गाडी।
आयो, अँ लु होस्, लु यस्तो छ बाटो। मलाई मामाले उछिट्याएर अगाडि पुऱ्याउँछ जस्तो छ। मामा झर्छु के।
के भन्छ हौ?
कस्तो छ बाटो, कस्तो छ, कहिले राम्रो बन्छ? हाम्रोतिर जाने बाटो थोरै होइन, तिन चारवटा छन् चाहिँ छैन मामा। तल्लो बाटो यो बिच होइन, माथिल्लो तिनवटा बाटो छ। तर तिनवटा बाटोमा के कुनै गतिलो चाहिँ छैन क्या।
अब म जस्तो प्रो राइडर लाएर अब ज्वाइँहरू भान्जीलाई माग्नु आउनु भने मात्रै हो होइन, नत्र काम छैन तपाईँहरूको।
अँ
राम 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 भन्ने बाहेक तपाईँहरूको
आयो मामा,
विकल्प छैन। मेरो भान्जीलाई भगाउनु नसोच्दा हुन्छ अझ बर्खाको बेलामा।
ल यस्तो छ बाटो हो। फेरि एउटा मात्रै भान्जी छैन नि, ती तिनवटा छ नि फेरि।
अब यस्तो बाटोमा भगाउँछु भनेर कहिले पनि नसोच्दा हुन्छ।
म भेटाइहाल्छु भन्नु न, म भेटाइहाल्छु भन्नु त।
भेटाइहाल्छु भन्नुमा पनि भेटाउनु त भेटाउँछु कि बिचरा
ओ ओ
माया लागेर आउँछ। यहाँबाट चाहिँ हिँड्दै हिँड्दै झर होला भान्जी।
ल
म पनि हात हैरान भयो।
ल, हद्दो हैरान हुनुभयो। यस्तो छ क्या मेरो गाउँ जाने बाटो यस्तो छ। यो पनि अझ सबसे राम्रो बाटो। यस्तो बाटो म कसरी आएँ होला यत्रो, मेरो घोडा दुखिसक्यो। अब दुईवटा ब्याग बोक फेरि चल केटी। ल अब मामाको स्किल हेर्नु होला फेरि। यहाँ मामाको स्किल हेर्न सक्नुहुन्छ। भान्जी चाहिँ टुकु टुकु, अब के गर्नु, बाटो यस्तो छ क्या, कहिले बन्छ होला र। अनि उता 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 जानुपर्ने। यो चाहिँ बिचको हो क्या, यहाँदेखि माथि पनि छ अलिक लेक लेकको बाटो होइन, अनि यहाँदेखि तल्लो पनि छ बेसीको बाटो। अनि लेकको बाटो जाउँ भने पनि उयो के अरे झन् अब लेकतिर त अझै पानी पर्छ अनि चिसो हुन्छ नि त, अनि बाटो नि सुकेको हुँदैन क्या, गिलो हुन्छ अनि यस्तो चिप्लो हुन्छ। अनि अब हामी चाहिँ यो तलको बाटो आएको, अनि अझै तलको बाटो चाहिँ अझै यस्तै छ क्या, ए योभन्दा पनि अझै चौबार छ, अझै ठुल्ठुलो भिड छ। त्यही भएर अनि हामी चाहिँ म डराएँ अनि बिचको बाटो आएको। के गर्नु, दुःख छ, टाढो छ हाम्रो गाउँ। फेरि धन्न यो पनि यति पनि रोड खनिदिरहेछ कहिले। अब यो यस्तो पनि हो क्या, अब रोड त खन्नु त खनिदियो, ठाउँै नराम्रो भएर होला क्या यस्तो पहिरो जाने बाटो बिग्रिने, यो खै कस्तो ठाउँ कस्तो ठाउँ यस्तो छ। अनि यस्तोमा कसरी बाइकमा चढेर यत्रो भारीसँग हिँड्नु, के गर्नु। यो चाहिँ पिखुवा खोला, हाम्रो पिखुवा खोला यस्तो रहेको छ।
मैले कहाँ निस्किन्छु नि यहाँ, पैसा त लिएरै आउनुपर्ने थियो कि।
कसलाई हाम्रो पिखुवा खोला कल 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 यसरी बग्छ। ल अब चाहिँ हामी लाग्यौँ। ल
यस्तै हो नि
अब यस्तै भए त होइन, यस्तै भए त कति रमाइलो हुन्छ होला नि जिन्दगानी अब।
त्यो पानी परेपछि चाहिँ यस्तोमा हिँड्दैन क्या बाइकहरू चिप्लिन्छ नि त्यस्तो।
हजुर ल खोला जङ्गलमा। ए मामा उ तल त कति अग्लो के बनाएको? ए त्यो हाइड्रोको हो। ए देखेको थिइनँ आजसम्म। अनि बाटो त फर्स्ट टाइम आएको यता त, नत्र मामाले माथिको बाटो नत्र तलको बाटो पनि भन्नुहुन्छ। ओ मामा ओ भगवान्।
देवी देउता भाग्यो होला हौ, देवी देउता भाग्यो होला त।
हजुर
आज त झन् घाम लागिरहेको छ र पो त, हाम्रो यो चिप्लोहरू थियो भने यस्तो
म त हिँडेर हिँडेर जान्थेँ नि। यो भनेको हाम्रोतिर जाने बाटो एकदम उत्कृष्ट होइन त मामा? सबसे होइन राम्रोमा पनि नि त, अरू कत्रो कत्रो खाल्डो हुन्छ।
होइन। माथि पनि लामो हो तर चिप्लो
माथि फेरि धेरै लामो हो नि त हुनु त, तर
त्यो छोटो अब आधी बाटोसम्म पिच आइगयो होइन। अनि हेर त अब यो डाँडा निस्किनु त
आज मामाको दिदीले के लोकल कुखुरा काट्नुहुन्छ जस्तो छ, बासी नि बोक्नु भएन।
भनेको तपाईँ आमाको लोकल कुखुरा नि त भन्ने नि त।
ए मामा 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 झरिसक्यो, ब्याग चिप्लेर झरिसक्यो। गाइज यहाँदेखि सट्ट क्या मामाले त मलाई त यता झ्याप्प खुट्टा टेकिन्जेल बनाउनु भयो मामाले। ल फाइनली हामीले चाहिँ धेरै कष्ट पार गरेर यहाँसम्म आइपुग्यौँ कि यो चाहिँ कोर्ट हो, कोर्ट। अब यहाँदेखि हामीलाई घर पुग्नुको लागि दुईवटा खोला तर्नुपर्छ अझै पाखा। अनि म चाहिँ पुगिन्छ हामी। अनि बाटो चाहिँ यहाँनिर अलिक राम्रो के स्पेसल राम्रो बाटो आएर चाहिँ म भिडियो बनाउँदैछु। हाम्रो मामाको बोली चाहिँ एकदमसँगले हराइसकेको छ।
तिर्खाले प्याक प्याक भइरहेको छ कि।
हजुर।
तिर्खाले प्याक प्याक भइरहेको छु म पनि।
हो। बाटो अघिको जस्तो बाटो त कति थियो थियो, कतिचोटि म निस्केर हिँडेँ। हेलो हेलो साथीहरू, फेरि पनि स्वागत छ। हाम्रो घर जाने बाटो चाहिँ यस्तो छ क्या, यस्तो छ, के गर्नु, रोड हो क्या यो चाहिँ, रोड हो, रोड यहाँ हेर्न सक्नुहुन्छ झरेर यस्तो हुन्छ। यस्तो चाहिँ कति धेरै थियो क्या, परतिर कति धेरै थियो होइन। अनि मैले चाहिँ अब कस्तो गाह्रो भइरहेको थियो नि त, दुई दुईवटा ब्याग सहित, अनि यति तिनवटा ब्याग हुन्थ्यो, अनि अहिले दुईवटा मैले बोकेको छु यहाँ र पछाडि, अनि एउटा मामाले ठिक्क बोक्नुभयो। अनि त्यसपछिबाट चाहिँ मैले भिडियो बनाएको। अनि के गर्नु, यस्तै छ घर आउनु, मामा मेन्ठ्याङ मेन्ठ्याङ गर्दै जानुहुँदैछ। अनि के गर्नु, यसलाई बनाएर साध्य हुँदैन है। अनि अब एकैचोटि पछि फेरि हिउँद लाग्छ, त्यसपछिबाट उ ल्याउने क्या, जेसिबी ल्याउने, अन्तदेखि बनाउने हो क्या। यो चाहिँ मेरो फोनमा अहिले के दलिएछ कि यस्तो हुन्छ, यो रोड हो तर यसरी झरेर हुन्छ, अनि गाडी नै हिँड्दैन क्या यसरी। मेरो त यस्तो हालत भइसक्यो, यस्तो छ बाटो। अनि बजारदेखि फेरि यता मेरो घर आउनु चाहिँ गाडीहरू सब कुनै गएन पनि रहेछ। अनि हामीले सबै भारी चाहिँ आफ्नो यो भारी जति चाहिँ हामी नै बोकेर ल्यायौँ। अनि उतादेखि आउँदा चाहिँ गाडीदेखि ल्याएको, अब यता जाँदाखेरि चाहिँ आफै लिएर आएको, अनि कति गाह्रो क्या। अनि हामी चाहिँ भोसुमा नि एकैछिन बस्यौँ, खाजा मात्रै खायौँ, अनि हिँडिहालेको। अनि अहिले चाहिँ लगभग लगभग बेलुकाको 3-4 बजिसक्नु आँट्यो होला। अहिले चाहिँ यस्तो छ अनि हालत, यस्तै बाटोमा यसरी नै हिँड्दैछु। अब उफ मामाबाट यस्तो छ कि यसरी खोलिएर जान्छ होइन, त्यहाँदेखि के भन्नु र, उफ पहिरो ठाउँ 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 गएको छ, गाङ्राङ यसरी खोलिएर गएको छ, रोडै छैन कहीँ, यस्तो उँभोदेखि बगेर आएर रोडै छैन होइन, यति खोलिएको छ। त्यहाँनिर मामाले बल्ल बल्ल बाइक चढाएर लानुहुन्छ, यति दुःख गरेर आउनुपर्छ, के गर्नु, यस्तो छ ठाउँ। त म भन्छु कि विकास पनि नभएको होइन, यतिको रोडहरू आइरहेछ, बिच बिचदेखि पनि छिराइरहेछ, तर एउटै बाटो चाहिँ गतिलो छैन क्या, ठाउँै कस्तो कस्तो यस्तो छ। यस्तो भिड त कति हो कति परतिरको खोलाहरू तिर कति झन्थ्यो। ओ ला भन्दैछु भन्दैछु, यस्तो छ त बाटो चाहिँ, अनि बाटो यस्तो छ, अनि यस्तो छ बाटो, अनि यस्तोमा यत्रो यत्रो ढुङ्गा चढाएर हिँड्नुपर्छ यस्तो खोलिएकोमा। मामा ठिक छ नि, ठिक छ नि, ब्यागले भएन, बोक्नु न, म सक्दिनँ। यस्तो छ हालत। अनि यस्तोमा चढाउनुपर्छ क्या, यहाँदेखि यसरी यस्तो ढुङ्गै ढुङ्गादेखि चाहिँ अनि लगेको हो क्या बाइक। अनि कहाँ हुन्छ कहाँ हुन्छ, हालत खराब भइहाल्यो नि, हालत खराब भयो। त्यही भएर घरिघरि आउनु पनि मन लाग्दैन, यता बसेपछि यतै बस्नु मन लाग्छ, उता गएपछि उतै। हेलो बुढापाटी, यो चाहिँ कसले टिपेको नि गुरु? दादाले? कोहरू हौ तिमीहरू? बच्चा पार्टी यस्तो छ, अनि कम्ती रिस उठ्दैन। हेलो हेलो साथीहरू, म चाहिँ फाइनली घर चाहिँ आइपुगिसकेँ भन्दा हुन्छ। अनि यो चाहिँ यता देखिँदै गरेको चाहिँ पारेको चाहिँ भोसुको बजार। अनि म चाहिँ दिक्कुकोमा आएको छु, माथि दिक्कुको घर छ यहाँदेखि माथितिर। अनि त्यहाँदेखि खाजा खाएँ, दिनी बहिनीले चटपटीहरू बनाएर दिनुभयो, अनि खाजा खाएँ। अनि म चाहिँ ओह्रालो लाग्दैछु यहाँ, किनभने झन् धेरै तल घर पुग्नुको लागि झन् धेरै बाटो अप्ठ्यारो छ। अनि त्यही भएर म चाहिँ हिँड्दै हिँड्दै जान्छु भनेको। मामाले बाइक चाहिँ पल्लोपट्टिदेखि ल्याउँदै हुनुहुन्छ।
अनि म चाहिँ हिँड्दै जाँदैछु। अनि यहाँको के भन्छ यो ठाउँ चाहिँ कस्तो राम्रो लाग्यो क्या, यहाँ राम्रो देखियो नि। त्यहाँदेखि खिचेको यहाँ ब्यागकै ब्याग छ, यता छ यता छ। अनि मामाको चाहिँ बोक्नु सकिनँ, अनि उतै मामालाई माथि छोडिदिएको बाइकदेखि लिएर आउनु भनेर। अनि मलाई चाहिँ भाइ लिनु आउँदैछ भदै यहाँनिर। ओ युनेस कता हिँडेको किन? ए मकैहरू चाहिँ यत्रो भएछ क्या। ल म चाहिँ अब टक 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 जान्छु घरमा चाहिँ। आमा नि हुनुहुन्न अरे, खेताला जानुभएको छ। भदैनी नि तल उसको तलको घरमा गइरहेछ। यो चाहिँ भोजपुर बजार हो क्या हाम्रोदेखि देखिने। यहाँदेखि कति पार गरेर आउनुपर्छ। फाइनली स्वागत छ, फर्स्ट टाइम है मामा हामी यति छिटो आएको घर। हामी चाहिँ घर आइपुगिसक्यौँ उज्यालोमा यसपालि चाहिँ। अनि आज चाहिँ मौसमले एकदमै साथ दियो, अनि म चाहिँ घर पनि आइसकेँ, हेर्न सक्नुहुन्छ। आज घाम लागेको थियो त्यही भएर सरासरी आउन पाइयो। अनि त्यहाँदेखि कतै अल्मलिनौँ हामी चाहिँ, त्यही भएर अनि छिटो छिटो घर आइपुग्यौँ उज्यालोमा। अनि अब चाहिँ घरको काम मम्मी पनि हुनुहुन्न, भदैनी पनि छैन, अब भाइ छ, अनि हामी काम गर्ने। मामा पनि टक्क आइपुगिसक्नु। कहाँ राख्नुभयो मामा? बाजे हुनुहुन्छ उता। अनि अब आजको भिडियो चाहिँ यति नै होला। अब चाहिँ म नुहाउँछु, कपडा धुन्छु, त्यहाँदेखि यता त्यता यता त्यता, त्यहाँदेखि भोलिदेखि ल्याउँछु मेरो video. Bye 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 मामा।
फाइनली घरमा,
फाइनली घरमा।
बाइक 175 केजी, मेरो भान्जी ब्याग स्याग गरेर कति झन्डै झन्डै आमा 200 एक मन तिमी अनि ए एक क्विन्टल हौ, एक क्विन्टल 100 केजी।
80 केजी। एक मन भनेको कति हो? एक क्विन्टल भनेको के हो? आमा 100 केजी पुग्दिनँ नि फेरि।
अब 2 मन त छ हौ, 40 40 80 केजी।
80 त छुइनँ।
अनि ब्याग स्याग, जुत्ता सुत्ता, लुगा कपडा, खाजा खाएको पानी खाएको, त्यो डोनटहरू खाएको, डोनट खाएको आमा।
त्यो लुगा कपडा ब्यागहरू त्यो जम्मै गरेर पनि 80 केजी पुग्दिनँ नि फेरि। तिनीहरू त गइगयो नि।
अनि म 65 केजीको स्लिम मान्छेले अनि आमामा
65 केजीको मामाले
ए 65 केजी अरे। होइन 65 होइन, 58 केजीको हो।
58 पो, 60 पनि हुनुहुन्न
मेरो त डबल छ झन्डै भान्जी। अनि।
हो। यो चाहिँ अब अर्कोचोटि जाँदाखेरि चाहिँ नि मामा म तपाईँलाई लगेर जान्छु। अर्कोचोटि जाँदाखेरि धरान गयो भने मामासँग गयो भने म मामालाई लगेर जान्छु। ल मामा, ल बाई बाई।